यहाँनिर चाहिँ थुक्पा पाक्दैछ। थुक्पा चाहिँ
आलु चनाको लागि आलु।
पिरो रहेछ। छ नि डलर पैसाहरू त। यो बालेर चाहिँ सुरु गर्नु पर्ने। टक्कसँगले प्रसाद काट्दैछ। खाना खानु सुरु भइसकिसक्यो। म हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I भोजन सन्चै हुनुहुन्छ होला भन्थे, म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने दिन सँगसँगै नयाँ भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ हाम्रो विशेष गरी कुलपूजा छ घरमा, अनि त्यही भएर बिहानदेखिको झाडु पोछा लाएर नुहाइधुवाइ गर्दा चाहिँ अहिले चाहिँ 9 बज्न आँटिसकेको छ साथीहरू। अनि यस्तै हो काम चाहिँ, छोरी मान्छेको काम देख्दैन भन्छ, त्यस्तै हुन्छ। 5 बजीदेखिको उठेदेखिको काम धन्दा बल्ल बल्ल सक्यो। अनि अब चाहिँ चिया खानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ यो कुलपूजा चाहिँ अब वर्षमा एकखेप गर्नै पर्ने हुन्छ विशेष गरी। अनि त्यही भएर यसपालि चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। त्यही भएर यसपालि चाहिँ यहाँनिर अब मेरो घरमा गर्न आँटेको। अनि आज चाहिँ मौसम बेलुका त पानी पर्यो अरे, म त थाहा पाइनँ। अनि अहिले चाहिँ अलिक पानी बिहानदेखि चाहिँ परेको चाहिँ छैन। अनि यहाँनिर छ लेउ अलिअलि फ्यालियो, उताको लेउहरू पनि अलिअलि फालियो है, खाटहरू यता उता निकाल्यौँ ओऱ्यौँ। अनि हिजो त्यत्रो ठुलो पानी परेको थियो नि त, अनि त्यो पानीले गरेर पानी आएको थिएन। अनि गाह्रो छ साथीहरू, सबै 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 काम बिहानको एक सरो सक्यो। अनि अब चाहिँ पकाउनु हुनुपर्ने छ। अनि हाम्रो चाहिँ आज तिन घरमा पूजा हुन्छ नि त। अनि मम्मीहरू अनि दुईवटा छोरा भान्जीहरू चाहिँ तरहरा गइरहेछ जेठाजुकोमा चाहिँ, त्यहाँनिर अब पूजा पहिले गर्नुहुन्छ। अनि हाम्रोमा, अनि फेरि पर बाजेहरूकोमा गर्नुहुन्छ, मेमेहरूकोमा। अनि त्यही भएर अनि अहिले चाहिँ अब पकाउनु त बिस्तारै पकाउँदै हुन्छ, तर अब सानाक सिनिकहरू घरहरू यसो त गर्नु पऱ्यो नि त बिहानै। ल, हाम्रो चाहिँ यहाँनिर चिया चाहिँ रेडी भइरहेछ। ल साथीहरू, हामी चाहिँ यहाँनिर पकाउनु धमाधम छ। चना पाकिसक्यो, यहाँनिर थुक्पा खाजा खान आँटेको बनाएर, थुक्पाको पानी उम्लिरहेछ। बसिरहेको छु। दोकान पुगेर आएको म, गलेर हैरान भयो। यता छ हाम्रो काटकुट कार्यक्रम चाहिँ। यसको नाम त के परे? मिकी। मिकी?
अर्ग्यानिक काँक्रा बारीको।
साँच्चै नै उफ्तिया फलेको पुन्टे काँक्रा। अस्ति त्यही त नि, खाने मान्छे नभएर भएको थियो काँक्रा, अहिले चाहिँदा छैन फेरि। यहाँनिर काटकुट सकिसकेछ, म त के र के गर्दा त्यत्तिकै भयो। अचारको लागि रेडी, मासुहरूको लागि रेडी, टमाटरहरू सबै रेडी भइरहेछ, रेडी। के लागेछ रे? यता छ, तयारी हुँदैछ मासु पकाउनुको लागि। कसलाई करायो? अब चाहिँ ग्रेभीको पालो आएछ है, मासुको ग्रेभी बनाउनु। आलु पनि पाकिसक्यो। अलिक थोर राख्दा नि हुन्छ होला हौ आलुलाई त। मासु चाहिँ तारिसकेको, यहाँ ग्रेभी बनाउनु बाँकी छ, बनाउँदैछ। आफ्नो आफ्नो छ यहाँनिर। ल, अब पानी उम्लिसक्यो होला, थुक्पाको लागि चाहिँ फेरि यता।
खाजाको लागि।
दुईजनाको यहाँनिर। ल साथीहरू, यहाँनिर चाहिँ थुक्पा पाक्दैछ। थुक्पा चाहिँ ढुटिएको अवस्था भइरहेछ यहाँ। पानी मजाले नै भकभक नउम्ली लाउँदा चाहिँ यसरी ढुटिन्छ अरे भन्छ, मलाई थाहा नै थिएन, यस्तो भयो त। अनि यो चाहिँ सुपको लागि चाहिँ बनाउँदैछु, सुप बनाउनुको लागि चाहिँ प्याज हालिसकेको। ल साथीहरू, मैले चाहिँ यो सानो कतिमा पकाएको थिएँ। ला अनि मैले चाहिँ यो सानो कतिमा पकाएको थिएँ, अटेन, त्यही भएर चाहिँ फेरि ठुलो कन्तीमा खनाएँ। अनि यहाँनिर चाहिँ भर्खर सुप लाएर चाहिँ पाक्दैछ अब। अनि थुक्पा पनि पाकिसक्यो। खाजा खाने बेला पनि गइसकिसक्यो, 11 बज्न आइसकिसक्यो। यस्तै हो, गर्दा गर्दा ढिलो भइहाल्छ जहिले तहिले, के गर्नु। हेर्दा थोरै काम जस्तै हुन्छ, गर्दै जाँदा ढिलो हुन्छ।
आलु चनाको लागि आलु पनि रेडी भइसक्यो, काट्दैछु म चाहिँ।
आलु रेडी रेडी। ओह, हाम्रो आङी पनि आइसक्नु भएको छ। यस्तो छ आज चाहिँ दिन चाहिँ जे होस् यतिको होस्, आजको दिन भए पनि भनेको।
हिजोको दिन त कम्ती हौ, राम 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 राम।
पानी ए घाम मजाले लागिरहेको छ अहिले चाहिँ। अब थुक्पा पाकेपछि थुक्पा ए सुप उम्लेपछि चाहिँ थुक्पा खानुपर्ने हुन्छ। पिरो रहेछ। ल साथीहरू, हामी चाहिँ अब खाजा भर्खर खाँदैछौँ, बिहानको खाजा 11 बज्दा, के गर्नु, यस्तै छ।
निकै चुप्ला।
यहाँ छ मेरो थुक्पा चाहिँ, अनि यहाँ छ हाम्रो चिसो। चिसो बिना चाहिँ अधुरो भने जस्तै चिसो चाहिँ खानु मन लागिहाल्छ। सार्नु नि आङी। ए दुई बहिनी कता गए गए, यहाँ त अप्ठ्यारो आउँछ होला भिडियो भने।
मलाई नसार्नु है, म खान्न।
दुईजना छैनन् आएको भनेर त आउँदैछन्।
आउँदै आउँदैछौँ हामी, आउँदैछौँ।
ल साथीहरू, अब खाने हो, खाएर फेरि काम गर्नुपर्ने हुन्छ। काम सकेको छैन हाम्रो लगभग, अब तर आधी जति छ, अब आधी सक्यो।
होइन, अलिकति
ल अब खाइसकेर भेटौँ ल।
मुन्टो टुप्पा, मुन्टो अम्माको टुप्पा छ कि छैन?
अम्माको टुप्पा अम्माको छ त
माथि त थियो नि। मुन्टो मुन्टो
छ।
मुन्टो
ल साथीहरू, यहाँ काकाहरू आइपुग्नु भयो। अब चाहिँ यहाँ तयारी हुँदैछ।
छोटो बनाउने।
खै नानी, त्यो अम्माको टुप्पा कति चाहिन्छ?
एक त दुईटा दुईटा तिनवटा
अम्माको टुप्पा टुप्पासँगको लिएर आइज।
तिनवटा तिनवटा।
तिनवटा फुल त यहीँ थियो त नि।
मेहेन्दो छैन, मेहेन्दो मेहेन्दो चाहिन्छ त, यहाँ झगमक्क पार्नु परेन।
उयो फुल त उयो प्लास्टिकमा थियो त, यहाँ टिप्नु।
त्यो छ अरे हो, दुईटा छ अरे भन्थ्यो।
फुल ऊ त्यहाँ उयसमा छ त प्लास्टिकमा। तयारी हुँदैछ।
अम्मा पनि आउनु।
आज त के भएर पो ढिलो ढिलो भइगएछ त
कहिले पाएर यो अन्त
हिजो।
यो अहिले चाहिन्छ
अनि तरराबाट चाहिँ मम्मीहरू आइपुग्नु भयो, आरूहरू गएको पनि आइपुगिसक्यो। ए तिल कुटिसक्नु आँट्यो।
अनि अहिले कुखुरा मगाएको होइन हाम्रो मम्मी र कुखुरा मासु मगाएको। नयाँ कुखुरा फोडेर पनि ल्याइदियो भन्छ नि एक टुक्रा भयो।
ओ पर काकाले त्यहाँ पहिला बनाउँदैछ। कहिले पैसा आउने हो? खालि यो काका चाहिँ पैसा कहिले कहिले आएको दिन भनौँला नि।
ए केबाट अब युट्युबबाट भनेको?
के भयो?
नानीहरू के
हेर न, भेटाएन अरे, अम्माको टुप्पा चाहिने अरे। यहाँ बाजेले पर्खेको पर्खेको छ।
जाला काटिसकेन।
ओ माइली गयो नि, ऊ त्यहाँ सकेन अरे होइन माइली। ओ फुलचुङ कहाँ गएर आएको अरे? हेर कपाल नुहाएर गएर त्यत्तिकै बुम बुम नयाँ गरेर देखाउँदै थियो।
यता आऊ कान्छा, यता आऊ ल।
हाँ कहाँ गएर आएर कान्छा आज खोइ भनेको। लु अब कला देखाउनु थालिगयो आउने बित्तिकै, हेर्नु न यहाँ। कति गर कला देखाएर
भनेर त ढल्केको छ नि एकछिनमा।
हो र। लु हाम्रो तलको दाजु आइपुग्नु भयो।
कसलाई फेरि त्यो आयो फेरि हाम्रो बहिनीले चाहिँ युट्युब च्यानल चलाएर पैसा कमाउनु पऱ्यो हेर न।
युट्युबमा आऊ। दाजुहरूकोमा चाहिँ पहिले बिहान चाहिँ गर्नुहुन्छ, अनि दाजुहरूकोमा सकिएपछि चाहिँ यहाँ सबैजना
के अरे
युट्युब च्यानल चलाएर युट्युब च्यानल भ्लग
आउनुभएको।
मैले काकीले भन्दा सबै बाङ्गो छ त भन्दा त्यसै कालो आँखा पनि बाङ्गो छ त घर ढल्किएदेखि
बनाएर होइन, यता के आँखा।
के को ढल्किन्छ हौ त्यसरी त।
त्यो त अब सुतमा नाप्नु लेभल हेरेको अब हाम्रो आँखा देख्छ।
ढल्क्यो अरे हौ हाम्रो घर।
नदेखाउन यहाँ के अरे भाइले देखाएको
अँ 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 अँ
च्यानल बनाएर कति कति भ्युज बढ्यो? अहिलेसम्म डलर आएका
आइरहन्छ नि आमामा, यहाँ डलर आएर राख्ने ठाउँ छैन।
बुहारी आएका
के को आउँछ हौ?
आउँछ त च्यानल आइडी खोलेको छ।
सबैजना क्यामेरा देखायो पैसा आउँदैन भन्छ, के भन्छ, यस्तै छ हौ साथीहरू। ल ल अहिले अब के भन्नुहुन्छ?
कुसुम तामाङ चितुङ भ्लग भनेर गरेको छ कि बुहारीले।
खै काका?
बाहिर ढोक्नु पर्दैन।
ल साथीहरू, हामी चाहिँ यहाँनिर पूजाको लागि तयारी धमाधम गर्दैछौँ। भित्र काकाहरूले गर्नुहुँदैछ। अनि म चाहिँ यहाँनिर फलफुल चढाउनुको लागि चाहिँ धोएर चाहिँ टक्कसँगले राख्नुपर्ने हुन्छ। अनि यो स्याउ र नास्पति भइहाल्यो, आरी पो सानो भएछ हौ। अनि यो अमक पनि चाहिन्छ अरे नि त। अनि यो चाहिँ बाजेले मेमेले ल्याउनु भएको, खालि बाजे भन्न आउँछ मलाई त, मामातिर सबैलाई बाजे भनेर क्या।
चाहिन्छ त भनेको छैन। म त त्यस्तो साह्रो थिएन त।
अनि अहिले नै यसरी धोएर राख्यो भने भरे अनि पूजा सकेपछि सरक्क अनि काट्यो, प्रसाद बाँड्नुपर्छ। त्यही भएर चाहिँ यहाँ अगाडि नै टक्क धोएर
डल्ले पैसा दिने अरे त्यो घरमा राख्ने।
राख्दैछु। खै हौ कता कता पो छ हौ डलर पैसा पनि
म दिन्छु लाउनु।
एकछिन। अनि फलफुल यो भयो।
भयो, पर्दैन।
अनि यहाँनिर चाहिँ अब कोला कोला अनि यति मात्र
के के धुनु पर्दैन।
छ अब अझै राख्नु
ए अलिकति यतिकै राखेर भरे फेरि थप्दा हुन्छ होला नि त होइन।
भयो भयो, पर्दैन। अँ भयो, यति भयो हुन्छ।
भाँडा पनि सानो सानो भयो जस्तो लाग्यो।
त्यो राम्रो नि
भयो त, भरे फेरि थपेर यो पूजा
परा परा जस्तो कुरा पनि थपेर दिन्छ नि।
यो त अलिक के भयो अँटेन त।
के
अनि यहाँ छोरालाई एकछिन क्यामेरा समात्नु लगाएको हिँडिगयो। ल साथीहरू, मैले चाहिँ फलफुल धोएर रेडी गरेँ। यहाँ छ एक हारी, अब यो चाहिँ लानुपर्ने हुन्छ भित्र।
पैसा उठाएर राख्ने कि त्यसलाई आफ्नो हिसाबले त्यही काम दिए। यो पैसा हटाउँदै गइसक्यो, त्यही देखाउने, त्यही राख्ने, त्यही देखाउने, त्यही राख्ने।
ए हुन्छ, छ नि डलर पैसाहरू त
लोटा भित्र
यहाँनिर तयार गर्नुहुँदैछ मेमे र काका भएर।
ऊ त्यहाँ राखेको लोटामा लोटाभित्र अनि त्यो थालहरूमा हाल्दै हो, त्यो भित्र हाल्दै
हाम्रो यो पूजा गर्नु चाहिँ अब फलफुल मेन, अनि अस्ति नै
यति नै।
दुई तिनवटा
पकाएको जाँड छ ऊ त्यहाँनिर, हो त्यो जाँड चाहिन्छ।
यसको मुनि राख्यो, यता छ नि।
हाल्छ। अनि
लु सक्नु भएन उचाल्नु।
पख यहाँ एकछिन।
यहाँ कोलाको पत्ता।
ल तयार हुँदैछ, अब सुरु भएको छैन पूजा गर्नु, अब अहिले एकछिनमा सुरु हुन्छ।
मेरो उसो भन्छ के लक्ष्मी
यहाँ छ हाम्रो काका, फेरि पत्ना बाउ काका, खालि क्यामेरादेखि पैसा कति थापो कति थापो कति थापो भन्नुहुन्छ।
म त
थापेको बेलामा भनौँला तपाईँलाई। हस् छोराले बाल्छ।
बाजे
छोराले बाल्छ नि।
बाजे
हो त्यहाँ राख्दैन।
यहाँ चाहिँ नानीले अब बत्ती बाल्न आँटिसक्यो।
पुरानो धुपहरू खोइ, कोइला चाहियो नि त यहाँ।
कोइला त्यहाँ लगाएको छ, अब कोइला हुँदैछ नि त, धुपहरू उतापट्टि छ पुरानो।
उयो तेलमा अलिकति उयो गर्न।
ए
धुपहरू यहाँ छ। पहिला थोरै अब बन्दैछ भने लिएर आउनु, नत्र
अनि बल्लै छ भयो।
कोइला बोक्ने चाहिँ यो
भने चल्छ।
ल कहीँ
ए
कुसुम ल्याएको
लामाले त अनि
अस्ति भरे
बालेर चाहिँ सुरु गर्नुपर्ने हुन्छ पूजा।
घरमा, मैले दिएछु दुईटा भन्छ, तपाईँलाई थाहा छ।
डल्ले
उसले पाहाडले खायो होला, मलाई साह्रो खाएको छैन कोदोमा।
सक्दैन।
पाहाडले होइन।
हो
काखले जोड्दै जोड्दै बेचेर खाइसक्यो।
लु खै बाजे,
त्यो गोकुलको बाउको होला, गोकुलको बाउको,
हाम्रो चाहिँ बत्ती बालेपछि अब ढोक्नुपर्ने हुन्छ।
यो सानो कान्छाको
त्यही त गोकुलको बाउको
त्यो माथि सन्जय कि के उल्टे मजा
त्यो तित्री डाँडाबाट ल्याएको होला।
साँगुरो भइहाल्यो अलिक।
ल
अर्को पनि झ्याउ।
बाजेले ढोक, बत्ती बालेर बाजेले ढोक्नुपर्छ।
ए खै बाजे, यता बाजे।
बाजेले एकपल्ट
कहिले दुई बहिनी कहिले अनि खुवाउने पनि भिडियो गरेको।
बत्ती बालेपछि ढोक्ने
बत्ती बालेपछि ठुलो मान्छेलाई ढोक्नुपर्छ।
मेन लास्टमा हो नि त्यहाँ।
यता बाजे, बुढो बाजेलाई।
सबैलाई ढोक्न त्यहाँ भएको जतिलाई।
मलाई खालि बाजे भन्न आउँछ हौ,
10 पल्ट पऱ्यो है, त्यो भुरै बिर्सिन्छ।
मावलीमा बाजे भनेर मेमे भन्नु बिर्सिहाल्दो रहेछ।
अब्बुई
आफ्नो न्याउ कति तातो भन्नु पनि थाहा छ।
यसले त लड्छ लडाउने खोजेको त हौ।
सल्लो मेमीलाई
हुइँ हुइँ कुद्दो कुद्दो रहेछ।
लास्टमा ढोक्नुपर्छ। मेन भनेको
कुद्दैन होला।
काकाको पछि पछि हिँड्ने म चाहिँ। आयो काका, आगे आगे म पछि पछि।
हिँडेर मात्रै हिँडेर मात्रै भयो त, काकालाई बल दिनु पर्यो।
अब
सबैले पारा ल्याउँदै थियो कि गयो। अब एकजना ऊ काका थियो, कान्छा काका, दुर्गा काका, ऊ पनि बाहिरै।
यो कुचो चाहिँ यहाँ नराख्नु पर्ने हो, टेकिन्छ।
ल अब चाहिँ सुरु गर्न आँट्नुभयो काकाहरूले, सबै रेडी भइसकेको छ। अब चाहिँ बत्ती सत्ती पनि।
डलर आउनु डलर।
ल साथीहरू, अब चाहिँ यहाँ डालोमा चाहिँ यसरी राख्नुपर्ने हुन्छ।
आउँछ आउँछ।
अनि अब डालोमा यसरी।
किन भएन? किन अटेन?
त्यहाँ त बत्ती पो राख्छ त।
के गर्छ?
होइन नि, त्यो डालोमा त बत्ती राख्छ नि, त्यो डालो होइन त।
ए हाम्रो दाजु पनि बत्ती पो राख्नु पर्ने बिर्सेर। अब चाहिँ सकिन सकिन आँट्यो, डालोको पाली सक्यो। अब यहाँनिर यो चाहिँ मम्मीको लागि चाहिँ तयार गर्दैछौँ हामी चाहिँ। अब यो तयार पारेपछि, त्यो डालो तयार पारेपछि चाहिँ हाम्रो पूजा चाहिँ लगभग सकिन आँटेको।
ल साथी हो, आमाको लागि रेडी गरेर ल साथी हो, साथी हो।
मैले ल साथी हो धेरै भने अरे हो, त्यही भन्न आइहाल्छ त। आमामा, यहाँ हान्न पानी चाहिँ एकैछिनमा फेरि यत्रो ठुलो परिरहेछ। लु अस्तिकै जस्तो आयो भने, ए अस्ति र हिजोको जस्तै पानी त। ओहो, भिडियो बनायो, भिडियो बनायो। ल अनि भिज्यो नि अब, भिज्यो होइन भन्छ। लु है उठाउनु, भिज्यो नि अब एउटा हातले भएन फोन। अनि आइसक्नुभयो पाहुनाहरू सबै बोलाएको जति चाहिँ। अनि यहाँ पानी परेर फेरि यस्तो भइरहेछ। लु यता आँसुहरू आउनुभयो, केटाकेटीको पनि छुट्टी भएर आइसकिसक्यो। अँधेरो भएर यहाँ बत्ती बालेर हामीले पुरा। स्कुल गइनस्? गएर यस्तै लुगा लगाउँछस् फोहोर, मैले न मैले छ। ए हो। अनि हाम्रो चाहिँ अब याङ खुसी, याङ खुसी भन्छ होइन त यसलाई, होइन याङ खुसी गर्ने बेला भयो कि के भन्छ मम्मी? याङ खुसी भन्छ, याङ खुसी गर्ने बेला भयो भनेको चाहिँ आशीर्वाद दिने बेला भएको अरे, त्यही भएर चाहिँ अब सुरु भयो हाम्रो। अनि यहाँ तिनजना चाहिन्छ डालो बोक्ने,
अनि दाहिने यता
अनि चामल बोक्नु, अनि तिनजना चाहिँ
अहिले होइन।
अनि यहाँनिर मम्मीलाई अब घरको मुल्की मान्छेलाई आशीर्वाद दिनुपर्ने हुन्छ अरे। यहाँ सबैजना भेला भइरहेको छौँ हामी। दुईजना नन्द छ, यता छोरा फुलचुङ अनि केटा।
सिंगला वन्दमा स्युजी बाजे बाउला वेन्जुम नङसला गयम साला बाला छेदा नेमा गयम साला बाला आमा गयम साला बाला जम्बु गयम बाला याङदेम
यसले नि हात हल्लाउँदै फुलचुङले हो।
खोला थाङबला
ए
खोला थाङबला त्यो थाङले कारबा त्यो नमला छारी मेला चाङचुङ त्यो नमला छारी मिला छेदङ स्युजी नर्ला याङदङ स्युजी सिमला वदङ स्युजी बासी बाउला वेन्जुम नङसला वायम साला बाला।
त्यहाँ नै हल्लाउँदैछ।
जङ्गु गयम खिली बाला यहाँ
थोरै थोरै, एक दुईजना एक दुईजना ल, एक ताल मात्रै हेर्नु ल, यता यता।
ए ल बाजे।
बिस्तारै बिस्तारै एक जोड एक जोड मिलेर।
अब चाहिँ यहाँ दियो राख्नुभयो।
याङखो, नर्खो, छिक्खो, ब्लाङ्खो, याङखो, नर्खो, छेक्गोइ,
छेक्कै, छेक्कै,
ब्लाङ्खो, याङखो, नर्खो।
म चाहिँ पारा अलिक जान्दिनँ।
ब्लाङ्खो, याङखो, नर्खो, छेक्गोइ,
अलिकति ठुलो भयो क्या हो तालो। नातिको पालो आयो।
सबैजना मोटाएर जिउको।
यहीँ राख्दा हुँदैन?
अब कता यता यता खाटमा
उयो के अरे, दराजमाथि राख्दा हुँदैन?
यहीँ राख्दा हुँदैन?
अरू छैन,
सबै त्यस्तै छ कि।
बिलास। माथिल्लो कोठामा त राख्नु होला।
यो यतापट्टि राख्नुपर्ने हुन्छ, यताको हालत छ बेहालत फेरि। ल हो, कोठाको हालत यस्तो बिजोग छ। अब कता चाहिँ राख्छ नि? ए भुइँमा होला। भद्रागोल छ हौ, भद्रागोल ठाउँ पनि यसरी राख्नुपर्ने हुन्छ नि त। अब भोलि चाहिँ देउता कोठा
यो लोटा चुम्दो रहेछ।
सारेपछि चाहिँ सजिलो हुन्छ साथीहरू। अहिले चाहिँ यस्तै छ दुःख सुख। लु है, म्याट्रेसले यहाँ पसारो भइरहेछ है। अब चाहिँ सक्नु सक्नु आँट्यो है। साथीहरू, अब चाहिँ
अब
हाम्रो चाहिँ पूजा सक्यो। अनि पूजा सकेपछि चाहिँ यसरी आफूभन्दा ठुलोहरूलाई ढोक्नुपर्ने हुन्छ। त्यही भएर ढोक्ने सबैजनाले पालिपिलो ढोक्नु हुँदैछ। अब म पनि ढोक्नु जाने। ल साथीहरू, हाम्रो चाहिँ यहाँ ढोक्ने कार्यक्रम अब चाहिँ सक्यो जस्तो छ लगभग। अनि त्यो सकेपछि चाहिँ टक्कसँगले प्रसाद काट्दैछ। अनि यो प्रसादहरू दिने हो 100 रुपैयाँले हाम्रो तामाङको विशेष गरी। अनि यहाँनिर छ अस्ति नैको जाँड। अनि विशेष गरी चाहिँ यो गुलियो जाँड चाहिँ नभई नहुने हाम्रो तामाङको चाहिँ यही हो विशेष गरी प्रसाद। पानी परेर फेरि बोलेको केही सुन्दैन अहिले। अनि ल साथीहरू, अब यस्तै छ। आमै, लु लु, ठुली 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 हुनु, लु ठुली ठुली तिनचोटि ढोक्नुपर्छ नि अब तामाङको त। खै लु, तिम्रो खुट्टी खै यहाँ अलिकति। लु, खतरा खालको ले मैले। आफै तिमी आएको? लु, ए, उसले झन् तरिका जाने। ल साथीहरू, यहाँनिर प्रसाद खाएर खाना खानु सुरु भइसकिसक्यो। म चाहिँ भिडियो बनाऊँ भन्नु के र के गरेर यहाँ भ्याएकै छैन हौ। सबैजना खाएर बसिसकिसक्यो भर्खर भर्खर। अब फेरि काकाले
भुइँ पुग्नु पर्दैन।
यहाँ छ दाल, त्यहाँ खाना, यहाँ छ मासु। अघि देखाउँ भनेको के र के गरेर घरमा, आफ्नो घरमा कार्य भएपछि भ्याइँदैन हौ भिडियो बनाउनु।
देखेन होला अलिकति अँध्यारो उज्यालोतिर यता।
अनि यहाँ छ चना र आलुको तरकारी, यहाँ छ हाम्रो गोर्खे अचार, काँचो अचार। पानी पनि बल्ल बल्ल रह्यो।
खोइ लु, अब को को बाँकी हुनुहुन्छ अनि?
यता चिसो नबाँडेको कि बिर्सेको?
के आउने?
चिसो हुलमुलमा त बिर्सिजान्छ हौ। यहाँ आँसुलाई यहाँ मैले अघि ल्याइदिइरहेको थिएँ। म चाहिँ होइन, खै सक्नु आँटेको भनेर 5 बजिसक्यो, खै झर्नु यतै भनेको।
झर्छ होला नि त।
अनि माथि त खोइ हिलो चिप्लोमा।
दैलो लगाएको छ होला, दैलो
अनि काकाहरू चाहिँ सकेर अब मेमेहरूकोमा जानुभएको छ। अब हामी पनि जानुपर्ने हुन्छ अहिले। अनि यता पनि छ केटाकेटी, बुढापाती, हाम्रो पाहुनाहरू। कता हौ, कनाइहाल्छ हौ। ल, अनि कोही छैन त ल्याइदिने? अनि यहाँ चाहिँ बल्ल बल्ल फेरि पानी रह्यो, अघि कम्ती ठुलो पानी परेको थिएन। अनि यस्तै हो साथीहरू, अब होइन, आफ्नो घरमा कार्य भएपछि अब यताउता हेर्नु के के गर्नुपर्छ कि। अनि ल, अब हाम्रोमा चाहिँ सक्यो। अब यति नै हो, आफ्नो आफ्नो अब आफन्तहरू वरिपरि बोलाएको हो नि त। अनि अब चाहिँ आफू पनि खानुपर्ने हुन्छ। अहिले चाहिँ 5 बजिसकिसक्यो। बिहान खाजा थुक्पा खाइदिएको, बिहान होइन थुक्पा पनि झन् 11 नै बज्यो होला खाँदा। अनि त्यहाँदेखिको केही खाएको छैन। अनि त्यही भएर अब आफूहरू पनि खानुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ फेरि अब हाम्रोमा सकिएर काकाहरूको अघि गइसक्नु भएको छ मेमेहरूकोमा। अनि फेरि त्यहाँनिर पनि जानुपर्ने हुन्छ अहिले। ल साथीहरू, अन्तिममा भान्जीहरू आइपुगिरहेछ दुईजना। बिचरा यो कोचिङ पढिरहेको नि त ढिलो ढिलो। अनि जेठी नन्द चाहिँ गइसक्नुभयो। अनि भान्जीहरू भर्खर आयो, खाना दिँदैछु। सबैजना जानुभयो। अनि यहाँनिर हाम्रो कान्छा आसेङ पनि कामबाट भर्खर आइपुग्नु भएको छ, खानु हुँदैछ प्रसाद। अनि अहिले चाहिँ 8 बजिसक्यो बेलुकाको, बजिसक्यो भन्दा नि बज्नु चाहिँ आँट्यो 8 चाहिँ। अनि अब खाँदा ओर्दा त बजि नै हाल्छ। अनि अब सबैजना गइसक्नु भइसक्यो। अनि म पनि अब यहाँनिर अब भान्जीहरूलाई पठाएर ओरेर चाहिँ मेमेहरूकोमा जानुपर्ने छ। फेरि यस्तै पूजा नै हुन्छ नि त त्यहाँनिर पनि। अनि अब यहाँ सकेर यहाँ यो टर्न चाहिँ अलिक ढिलो भयो, नत्र अरू बेला त अलिक छिटै सकिन्थ्यो। अनि काकाहरू ढिलो आउनुभयो नि त, त्यही भएर अलिक ढिलो ढिलो नै भयो। अनि त्यही भएर चाहिँ अब रात छिप्पिसक्यो, त्यही भएर उता गएको चाहिँ म भिडियो बनाउँदिनँ, अब अहिले नै इन्ड गर्नु पऱ्यो भन्दैछु। चार्ज पनि छैन नि त मोबाइलमा। अनि आजको हाम्रो कुलपूजा चाहिँ सक्यो, यो सालको कुलपूजा चाहिँ सक्यो। अब फेरि आगो हुनेछ। अनि सालोमी अब भइरहन्छ नि त वर्षमा एकखेप त। अनि ल साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।